बोल्न त बोल्न तर के बोल्दिनँ।
गाँजा फुकेको जसरी रातो हुन्छ भने।
अलराइट साथी हो, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि सबैजनालाई देश विदेशबाट हेर्नुभएको साथीभाइ दाइ दिदी बहिनी को को हुनुहुन्छ सबैजनालाई मनिष भ्लगमा स्वागत छ। अनि म के अरे काठमाडौँ आएको यो दोस्रो दिन भइसकेको छ, दोस्रो दिन। अनि अब के अरे पानी मस्त परेर अब परिरहेछ। अनि म अब यहाँनिर के अरे हामी चुनीखेल जाने भन्दैछौँ मनिष र म। पछाडिबाट घाम देखिराख्नु भएको होला, तर यो घाम होइन नि, हल्का फुल्का उज्यालो देखिरहेछ। अब यहाँबाट हामी चुनीखेल जाने हो, त्यहाँनिर के अरे कपन गुम्बातिर हो। त्यहाँनिर गएर अब एकछिन हुन्छ नि घुमघाम गर्ने, यसो चिलसिल गर्ने, पानीमा भिज्दै भए पनि अब निस्किनु पर्ने हुन्छ, किनभने अल्छी लागिसकेको छ घरमा बस्दा बस्दा। ल साथी हो, लास्टमा हेरिदिनु होला, तपाईँहरूलाई मजा आउनेवाला छ। अनि यसो सपोर्ट चाहिँ गर्नु पऱ्यो है साथी हो, एकदमै सपोर्ट चाहियो क्या साथीहरू।
अलराइट साथी हो, हामी चाहिँ अब कहाँ जान आँटेको रे दोस्त? चुनीखेल जान आँटेको। अब हामी चाहिँ यहाँबाट पानीमा भिज्दै भए पनि अब रमाइलो गर्न चाहिँ छोडिने होइन रहेछ भन्ने थाहा पाइयो आज आएर। जहाँ गए पनि जामलाई चाहिँ कहिले नछोडिने रहेछ यार। पानी परोस् या बर्खा जेसुकै होस्, असिना झरोस्, भूकम्प आओस् या जेसुकै होस्, भ्लग गर्न चाहिँ छोडिने होइन साथी हो। मस्त पाराले हिँड्ने हो। अर्काको लेन काटी काटी उताबाट ट्राफिकले हेर्दैछ, मायाको छ।
मामा मेरो मामा
ओए रेनकोट लाउनुपर्छ कि क्या हो यार?
कति प्यारो छ। यो धोतीले कहाँबाट हान्नु लाग्यो? यो धोतीले यहाँबाट गाडी टर्न गर्नै पाउँदैन।
खै कहाँबाट आयो हो तिमी साथी? इन्डियाबाट? ओहो,
ओहो मुस्ताङमा केटाहरू ग्याङ ग्याङ मुस्ताङमा कोही पानी त्यत्रो छ यार।
यो त मुसलधारे नै भयो। मुस्ताङ त्यही भने यो रोक्नुपर्छ यार, एक ठाउँमा हुँदैन यसरी त।
अलराइट साथी हो, हामी चाहिँ यता चुनीखेल आइसकेको छौँ होइन। म यहाँनिर क्यामेरा देख्ने बित्तिकै मनिषले अनुहार लुकाइहालेको हेर न सुरुमा हाँस उठ्छ भने। पानीमा भिज्दै भिज्दै भए पनि यहाँनिर चुनीखेलसम्म आइपुग्यो। अब मोटो भ्लग गरौँ भनेको पानी यस्तो परिरहेको थियो, तर के गर्नु मेरो फोन वाटरप्रुफ परेन, नभए यस्तो बबाल पाराले मोटो भ्लग गर्ने विचारमा थियौँ। त्यहाँनिर हामीले के अरे जिक्सरमा डट बाइकको फिल गरियो क्या फर्स्ट टाइम आएर। अब यहाँनिर हामी अब चिया सिया खाने हो, एकछिन बस्ने हो, अनि मस्त पाराले अब यहाँनिर म सिनेरीहरू खिच्छु बब्बाल पाराले। त्यही माथि के अरे 2 दिन भयो होला हौ म भिजेको।
पानीमा
आज शुद्ध गरेर 2 दिन मस्त पाराले भिजेको छ। ज्वरोले चाहिँ दह्रो भेट्छ होला जस्तो लाग्दैछ मलाई चाहिँ। सही सही सही। ऊ त गुम्बा हो कि के हो?
सब गुम्बा हो।
गुम्बा हो त्यो?
यो गुम्बा तलको गुम्बा, तल गुम्बा हो।
ए जस बबाल रहेछ ठाउँ। यो मान्छेलाई चिन्नुहुन्छ होला है होइन? ए अस्ति भर्खरै इटरी आएको है यो। ए ल साथी, यो चुनीखेलमा बसेको पनि टन्नै टाइम भयो। अब खाजासाजा खाएर अब मस्त पाराले निस्किनु पर्ने हुन्छ एकछिनमा। यो मान्छेलाई के भएको छ हौ, क्यामेरामा आउन लजाइरहेको छ यार। ए तेरिका, साथीको भ्लग आयो भनेपछि त यसो क्यामेरामा आउन लज के गर्यो?
अब यो तिमीले हाल्दै हाल्दैनौ यो। अब त्यस्तो हुँदै हुँदैन भिडियो, त्यस्तो हुँदै हुँदैन नि क्या।
कसले भन्नु हाल्दिनँ, हालिदिइहाल्छ। म काटेर भए पनि हालिदिन्छु यस्तो फनी मोमेन्ट यस्तो। केही बोल न हौ साथी, किन लजाएको यार तिमी?
Technology.
Are you comedy me?
बोल्न त बोल्न तर के बोल्दिनँ। टेक्नोलोजिया दह्रो टेक्नोलोजिया। बिहानको खाना पचेको छैन, अहिले नै यसरी खाइसकेपछि त अनि सकिएन त, गाह्रो छ जिन्दगानी। अनुहार कस्तो क्लियर आएको यार मेरो। गुड। के अरे अघि हामी यताको रोड आउन छोडेर अर्को रोड आएको, जिक्सरमा डट बाइकको फिल मस्त फिल भयो, फिल्ममा फिलै भयो, यस्तो खतरा फिल भयो कि जुत्ता सुत्ता सबै गयो गयो क्या, बुट सुट गयो। अब मेरो बुट नि हिलोमा भिजेर यस्तो सत्यानाश भएको छ। त्यहाँनिर त्यो बेला मैले के अरे मस्त पाराले भिडियो बनाउनु हुन्थ्यो, तर के गर्नु पानी परिरहेको थियो, आफ्नो फोन वाटरप्रुफ परेन, वाटरप्रुफ परेको भए त मस्त पाराले खिच्नु हुन्थ्यो नि। यस ठाउँ चाहिँ मलाई बब्बा लाग्यो क्या, एकदमै चिल होइन। त्यहीमाथि चाउमिन, जहाँ गए पनि चाउमिनले साथ चाहिँ नछोड्ने रहेछ भन्ने बुझ्यो, रहेछ भन्ने बुझ्यो।
पछाडिको हिलो देखाएको बाइक।
बादल वर्षे बिजुली असार साउनको पानी, चिसो चिसो मौसम छ यो तातो जवानी, यो तातो जवानी।
बहुत तेज हो रहा है, बहुत तेज हो रहा साल।
तातो तुम्बा।
बढी छैन के गर्नु,
यो चाहिँ मेरो बाइट हो। धन्यवाद।
यस्तो गर्ने हो दोस्त, यहाँ पुरो यस्तो गर्ने
गड्यौला।
गयो।
ज्याम। कहाँ हो यो फेरि? कहाँ कहाँ खोल्छ यार?
यसो स्विमिङ चाहिँ जानुपर्ने क्या दोस्त, अब चाहिँ
वाटर पार्क रे त्रिशुली रिजर्ट।
नेचुरल स्विमिङ पुल जाने कि अब के गर्ने, यस्तो मस्त पाराले गएर होइन मजा आउँथ्यो त्यस पछाडि।
कहाँ यो रिजर्ट खोले खाइ क्या हौ?
तेरिका। ल साथी हो, हामी चाहिँ यहाँ चुनीखेलबाट अब निस्किन आँटेको। अब अघि आउँदाखेरि बाटो देखाएको थिएन, अब हेर्न सक्नुहुन्छ। तर तपाईँहरूले त यो बाटो हेरिसके होला, किनभने कति युट्युबरहरूको यहीँनिर आइरहेको हुन्छ।
एउटा भिडियो बनाऊ नि त राइडको, म खिचिदिन्छु तिमीलाई फर्केर आएको कर्नरिङ।
यहाँ अहिले पानी हेर न दोस्त, जान्छु त म।
उहिले हानेको बनाउनु पऱ्यो।
अँ हो, त्यो चाहिँ हुनसक्छ
टर्न गर न, टर्न गरेर यताबाट उकालोमा बनाऊँ कि।
अहिले।
अँ
ल साथी हो, अब चाहिँ हामी फोटोसुट गरेर यहाँबाट निस्किसक्यौँ। त हाम्रो मनिष भन्ने साथी, पछाडि बाइकमा बस्ने साथी, एकदमै ठुलो फोटोग्राफर, खतरा खतरा फोटो निकालिदिने। आछु अघि भिज्दै आएको, यस्तो चिसो भइरहेछ यार, थेत्तेरिका। मलाई फेरि पानीमा उँधो डर लाग्छ क्या दोस्तको, कर्नरिङ हान्नमा आएका।
छिप्पिन्छ नि त।
अँ ऊ उइली हान्दा त अब टायर चिप्ल्यो भनेपछि अब छोडिदेऊ न। तर पहिला पहिला त के अरे यो ठाउँमा युट्युबरहरू धेरै आउँथ्यो यार, अहिले त्यस्तो खासै कोही नआउने रहेछ है।
अँ
पहिला त के अरे जसको पनि भ्लग हेऱ्यो यो बाटो, ल पहिला त जसको भ्लग हेऱ्यो पनि होइन, चुनीखेल कहाँ भन्दा चुनीखेल।
त्यो तलको बाटो। अँ
त्यो के अरे एकचोटि म चौध तारामा त्यो बाइकबाट चिप्लेको थिएँ नि त दोस्त, बालुवा अनि त्यही माथि खाल्टो क्या। त्यस पछाडि त मलाई त्यो के अरे हल्का फुल्का त्यो चिप्लो बाटो हुने बित्तिकै मलाई डर लागिहाल्छ क्या। अब फेरि बाटो क्लियर छ, पानी परेको छैन भने चाहिँ यस्तो मजा आउँछ कर्नरिङ हान्न फेरि माया कसम।
डन हो क्या अरे त?
ओए त्यो
गोली मान्डु ग्याङ हो क्या होइन अरे?
उँधो छ छैन, त्यो लास्टको बुलेटको थिएन, त्यो उँधो फाइटर हो, त्यो बक्सर हो, त्यसलाई मैले चिनिसकेँ। यो टिकटकमा पुरै भाइरल भइरहेको छ अहिले।
गोलीमान्डु यिनीहरू गोलीमान्डु ग्याङ हो क्या यिनीहरू। गोलीमान्डु ग्याङ भन्ने सब बुलेट ग्याङहरू हो क्या।
ए
काठमाडौँ अहिले गोलीमान्डु खतरा चलाएको छ अहिले।
त्यही त मैले टिकटकमा हेरिरहेको हुन्छु क्या। बास यही कुकुरहरूले गर्दा कति उता बाइक एक्सिडेन्ट भइरहेको हुन्छ। मलाई त्यो एकजना के अरे राजकुमारको साथी छैन, त्यो क्रस फायरै हाँक्ने कुकुरले गर्दा त ऊ त बाइक एक्सिडेन्ट भएको, खुट्टा फ्र्याक्चर भएर कति 5-6 महिनासम्म बाइक नहाँकेको रे।
यो बाटो हिँड्न आउँछ त अनि
को?
साइकल झार्छ नि त यहाँबाट खारी जहिले पनि यहाँबाट।
ए राजकुमारले? अँ ऊ राजकुमारै हो त्यो।
ऊ त्यही सिबिआरले हिँड्छ।
अँ
क्या बोला तूने?
ठ्याक्कै उसको कुरा गरेको ठ्याक्कै हिँडेर। तर त्यो बाइक कस्तो अग्लो देखेको यार है।
सिबिआर हो अनि सिबिआर हो अनि सिबिआर भने सिआरएफ हो।
म त सिबिआर के भन्छ।
सरी सरी सिआरएफ हो, सरी सरी कन्फ्युज भइरहेको क्या। ओभर भइसक्यो
हो त्यसले क्या काटिदिएर यार, देख्यौ?
ट्याक्सीवाला
मेरो होइन दोस्त, यहीँनिर बाइक एक्सिडेन्ट भएको क्या पहिलोचोटि।
यो बाटोमा।
अँ फेरि पुलिस यहीँनिर बसिरहेको थियो क्या। अनि मैले चाहिँ के अरे त्यो पुलिसले चाहिँ मलाई के चाहिँ भन्दै थियो भने अब बाइक एक्सिडेन्ट भइसकेपछि चाहिँ बस्न बस भन्दै थियो क्या मलाई। मसँग न लाइसेन्स छ न केही छ होइन। अनि त्यस पछाडि त म त मागेको छ होइन दाइ ठिक छ, अब एक्सिडेन्ट भइहाल्यो, मलाई हल्का अर्जेन्ट पनि छ भनेर फाँडी हानिदिएको।
बाँच्यौ।
अँ बाँचेँ
यही बाटोमा यार पिल्लाले मलाई लडाएको यही बाटोमा।
यही बाटोमा।
अब
ए त्यतिखेर स्ट्रेट बाटोमा पनि कस्तो लडाएको त त्यसले।
यो बाटो हामी हिँड्यो होइन, यताबाट ओभरटेक गर्दैथ्यो कि केटीले, अनि मेरो हेऱ्यो नि त्यसले ल्याएको यता ल्याएको अनि छोएको अनि
अँ ए अँ ल साथी हो, अब चाहिँ हामी यहाँबाट अब पाटन निस्किन आँटेको।
ए रवि
यो बाटो होइन, यस जहाँ गए पनि त्यही हो क्या, यो बाटो होइन। यो के अरे अनुहारमा क्यामेरा भइसकेपछि त मायाको कसम कस कसको आँखा जान्छ यार। साथी, यो मुखमा क्या क्यामेरा भइसकेपछि कस कसको आँखा जान्छ भनेको क्या।
सबजना भ्लगर रहेछ भन्छ
यो के अरे भाइजर ला मेरो आवाज आउँदैन, भाइजर नलगाए मायाको आँखामा धुलो छिर्दिन्छ यार।
भाइ। त्यही भएर के चाहिन्छ क्या त्यो कानमा लाउने के भन्छ
माइक।
एडभर्टाइजको माइक।
अँ मायाकसम त्यो घरमा जाउन्जेलसम्म त मायाकसम त्यो आँखा हुँदैन, गाँजा फुकेको जसरी रातो हुन्छ भने मायाकसम।
अल राइट साथी हो, हामी चाहिँ अहिले के अरे घर आइसकेको छौँ होइन। यो चाहिँ मैले हिजो इन्डिङ नगरेर आज इन्डिङ गरिरहेको छु होइन, यो तेस्रो दिनमा, किनभने हिजो इन्डिङ गर्न पाइएन, किनभने उता पाटनबाट फर्किँदा फर्किँदै रात परिसकेको थियो। अब अहिले इन्डिङ गर्दैछु। अनि मेन कुरो भनेको राजकुमार ब्रोलाई भेटिएको थियो, तर त्यस्तो ऊ स्पिडमा थियो गएको होइन, त तपाईँहरूले भिडियोमा हेरिसक्नुभयो होला, स्पिडमा गएको थियो, त्यस्तो खासै त उ त भएन। अब फर्केर गएर यसो भेटौँ भने अब ऊ कहाँ पुगिसकेको हुन्छ। अब अर्को पालि उसलाई भेट्ने इच्छुक छु होइन, अब खै के हुन्छ। तपाईँहरूलाई भिडियो मन परेमा अब यहीँनिर के अरे भिडियो मन परेमा यसो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। See you in the next vlog साथी हो, बाई बाई।